तिमी फुल भए म सुवास बनौला, तिम्रो चौतारीको म शीतल बनौला, तिमीलाई रुन दिन्न कहिल्यै पनि हँसाइराखौँला, जे गरे नि सधैँ तिम्रै हात समाइराखौँला।
नदिन कहिले पनि हँसाइराखौँला, अरे नि समय तिम्रै हात समाइराखौँला।
नमस्कार, म टङ्क बुढाथोकी।
नमस्ते, म दमन्ता।
नमस्ते, म दिपा।
पक्कै पनि हामी तिनजनालाई हजुरहरूले एक दुई दिन अगाडिदेखि होइन युट्युबमा हेरिरहनु भएको छ होला। हामी यतिखेर कसरी कसरी टु प्रोजेक्टमा छौँ जोडिएका। सो यतिखेर हजुरहरूले टिकटकमा एकदमै धेरै मन पराइदिनु भएको बहिनीहरू दिपा अनि दमन्ता,
हजुर, रङ रङ
रङ
जहिले म भुल्छु, दिपा अनि दमन्ता बहिनी हुनुहुन्छ।
रङ। हजुर, दमन्ता।
हजुरहरूले एकदमै धेरै बहिनीहरूको टिकटकलाई माया गरिदिनु भएको छ र त्यही हौसलाले गर्दाखेरि पनि बहिनीहरू अरू अरू राम्रो राम्रो काम पाउँदै पनि जानुभएको छ र गर्दै पनि जानुभएको छ र हामी सबैले उहाँहरूलाई बेस्ट अफ लक पनि भनौँ सबैभन्दा पहिला। सो कसरी कसरी टु यही
यही शुक्रबार 1 बजे, ठिक 1 बजे।
यही आउँदैछ।
ओके, कसरी कसरी टु चाहिँ यही शुक्रबार 1 बजे टङ्क बुढाथोकी अफिसियल युट्युब च्यानलबाट आउँदैछ, जहाँ चाहिँ हजुरहरूले जुन च्यानलबाट योभन्दा अगाडि मन बिनाको धन ठुलो होइन, त्यसै गरी कसरी कसरी, चौरीको चाम्रो, छुर्पी लगायतका, अहिले सिम्पल Dimple लगायतका धेरै हिट गीतहरू हेरिसक्नु भएको छ र अहिलेसम्म नेपालको पर्सनल च्यानल आर्टिस्ट च्यानलमा सबैभन्दा बढी सब्सक्राइबर पाउने च्यानल पनि बनाइदिनु भएको छ।
Simple dimple.
1 मिलियन क्रस, त्यो भनेको 10 लाखभन्दा बढी हजुरहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ। यसको लागि सबैभन्दा पहिला हामी thank
Thank you.
Thank you so much.
you भने, thank you so much. र कसरी कसरी टूको अब एकछिन हामी कुरा गर्छौँ। बहिनीहरू कसरी कसरी कसरीमा टू र हाम्रो टिममा जोडिनु भयो र काम गर्दा कस्तो भयो र फाइनली भिडियो हेर्दा कस्तो अनुभव भयो भन्ने कुरा अब हामी एकछिन कुरा गर्दैछौँ। हजुरहरूले चाहिँ शुक्रबार सम्झिनु होला, यही शुक्रबार 1
हजुर, 1 बजे,
ठिक 1 बजे।
बजे। अब मैले धेरै बोलेँ, अब बहिनीहरू बोल्नुहुन्छ।
1 बजे। हजुर,
कस्तो रह्यो हाम्रो यो कसरी कसरी टूमा काम गर्दै जाँदाखेरि?
हामीलाई त एकदमै रमाइलो, यति सपोर्टिभ टिमहरू हुनुहुन्थ्यो होइन, हामी त
रमाइलो।
हजुर
त्यत्तिकै खुसी थियौँ होइन।
अनि हजुरहरूले सबैले अब हामी गर्दै गरेकोमा एकदम बेस्ट छ भनेर हजुरहरूले हौसला दिँदै, थम्बनेल दिँदै हुनुहुन्थ्यो।
हजुर, थम्बनेल हजुर,
एकदमै त्यतिखेर हाम्रो एकदमै हौसला बढिरहेको
हौसला बढाउँदै हुनुहुन्थ्यो हामी त।
ओके।
थियो।
बहिनीहरूको फर्स्ट सर्टमा चाहिँ होइन कविता हुनुहुन्थ्यो है हाम्रो कोरियोग्राफी डिरेक्सनमा।
हजुर
अलिकति डराए डराए जस्तो फिल हामीले बुझेपछि चाहिँ उहाँहरूलाई हौसला दिनको लागि हरेक सर्टमा होइन म अगाडि नै गएर हामी सबैजनालाई राम्रो छ है, राम्रो छ भन्दा राम्रो गर्नुपर्छ, अझ राम्रो छ भनेर हामीले हौसला दिइरहेका थियौँ र फाइनली आउटपुट पनि हेरिसक्यौँ, एकदमै राम्रो भएको छ।
हजुर हजुर,
र अब कसरी जोडिनु भयो भनेर धेरैजनालाई चासो हुनसक्छ होइन। धेरैजना ट्विन्स राम्रो बहिनी साथीहरू हुनुहुन्छ, उहाँहरूको बिचमा चाहिँ कसरी कसरी टु प्रोजेक्टमा चाहिँ दिपा दमन्ता नै कसरी जोडिनु भयो र कसरी जोडिनु भयो एकपल्ट हामी सुन्छौँ। र सबैभन्दा पहिला कसरी खबर आयो हामीसँग काम गर्छ भन्ने कुरा?
हामीलाई चाहिँ फर्स्टमा टिका सरले कल गर्नुभयो। पहिला त हामीलाई त्यो पत्याउनै लागेन क्या, किनभने टिका सरले फोन गर्नुभयो, त्यस पछाडि अनि टङ्क सरलाई ऊ दिन्छु भनेर भन्नुभयो।
हजुर हजुर,
हामी त एकैछिन त पत्याएन। अनि ठिक एक हप्ता पछाडि कल आउँदा चाहिँ हो रहेछ, साँच्ची नै रहेछ भनेर हामी त एकदमै खुसी भएको।
एकदमै एक्साइटेड भएको।
ओके,
अनि फ्यामिलीहरूलाई टङ्क सरले फोन गर्नुभएको भनेर सुनाएको।
सुनाएको।
के भन्नुभयो?
फ्यामिली त एकदमै एक्साइटेड, विदेशबाट दाई एकदमै एक्साइटेड, घरबाट दाई
हजुर, ओके, सबै फ्यामिलीमा नमस्कार। उहाँहरू पनि हाम्रो गीतहरू भिडियोहरू एकदमै हेर्नु हुँदो रहेछ भनेर बहिनीहरूले भनिसक्नु भएको छ। मम्मी कि बुवा फ्यान हुनुहुन्छ अरे हाम्रो?
धेरै त मामु एकदमै।
मामु।
ल मामुलाई फेरि पनि नमस्कार। हामीले गरेको कामहरूलाई हजुरहरूले एकदमै हौसलाका साथ हेरिदिनुहुन्छ होइन। सो हामीलाई पनि काम गर्न लाई एकदमै रमाइलो हुन्छ, मन लाग्छ।
हजुर,
र कसरी कसरी टु काम गरिरहँदाखेरि सुरुका दिनमा अब बहिनीहरूलाई कसरी हाम्रो टिममा ल्याउने भन्ने कुरामा चाहिँ ल्यायौँ भन्ने कुरामा चाहिँ बहिनीहरूले योभन्दा अगाडि हाम्रो सिम्पल डिम्पलको टिकटक गर्नुभएको थियो रिसेन्टली।
सिम्पल डिम्पल
र त्यो टिकटक चाहिँ टिका दाईले मलाई पठाइदिनु भयो। लु बहिनीहरू योभन्दा अगाडि नै टिका दाईले चाहिँ हुन्छ कि बहिनीहरूलाई काम गराउनुपर्छ है मलाई भन्नुहुन्थ्यो, तर त्यति मैले ध्यान दिएको थिएन।
हजुर, अगाडि नै पनि फोन गर्नुभएको थियो हामीलाई।
भएको थियो हामीलाई।
हो हो,
हजुर, एउटा सो भन्नुभएको थियो त्यतिखेर, अनि फेरि पछि फोन गर्छु है भनेर भन्नुभएको थियो।
हजुर। अनि दाइले मलाई कुरा गर्नुभएको थियो, त्यति मैले ध्यान दिएको थिएन। तर फेरि दाइले नै टिकटक मलाई पठाइदिएर त्यो पहिला दाइले मलाई भनेको कुरा रिकल गराइदिनु भयो र मलाई पनि खुसी लाग्यो हामीलाई हाम्रो गीतमा यसरी सपोर्ट गरिदिँदाखेरि र बहिनीहरूलाई पनि सकेको सपोर्ट गरौँ, काम गरौँ भन्ने सोच आएर हामीले चाहिँ कसरी कसरी टुमा छान्यौँ र गीत अनुसारको एकदमै राम्रो गर्नुभएको छ।
पिक्चर एकदमै राम्रो भएको छ।
भिडियो पनि एकदमै राम्रो बनाएछ।
अब शुक्रबार हजुरहरूले भिडियो हेरिहाल्नुहुनेछ। र अब हाम्रो प्र्याक्टिस पनि भएको थियो है,
हजुर,
हजुर
प्र्याक्टिस गएकै दिनमा हाम्रो पहिलो भेट पनि भएको थियो।
हजुर हजुर
हाम्रो सुटिङभन्दा 3 दिन अगाडि सायद हामी प्र्याक्टिस क्लासमा थियौँ र त्यहाँनिर सिकाउने क्रममा पनि बहिनीहरूको पर्फर्मेन्स एकदमै राम्रो थियो, भिडियो राम्रो हुन्छ भन्ने थियो।
हजुर।
र यतिखेर कस्तो लागिरहेको छ कसरी कसरी टु टिममा काम गरिरहँदाखेरि?
हामीलाई त फर्स्टमा त एकदमै खुसी लागेको थियो।
बिलिभै लागेको थिएन हामी हजुर टङ्क दादाको टिममा गर्दैछौँ भनेर।
र कसरी कसरी टुमा
हजुर
अनि अब गर्दै जाँदाखेरि अब हामीले गर्दैछौँ है जस्तो चाहिँ भएको के। हजुरहरूको सँगहरू पनि एकदमै राम्रो हुन्छ, जहिले सधैँ नै राम्रो हो।
हजुर
यो पनि कसरी कसरी टु पनि एकदमै राम्रो छ।
हजुर।
एकदमै चल्छ भन्ने हामीलाई लागिरहेको
एउटा हाम्रो टिकटक स्टेप पनि हामी यहाँ थोरै हामी गरिदिन्छौँ, प्रमोसनमा छौँ यतिखेर।
हजुर,
छ।
हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट गरिदिनु होला शुक्रबारको लागि।
गरिदिनु होला।
र हामीले चौरीको चाम्रोमा वान डे नेपालको नन फिल्मको इतिहासमा सबैभन्दा बढी भ्युज पाएका थियौँ, 1 मिलियनभन्दा बढी, त्यो 10 लाखभन्दा बढी पाएका थियौँ। र यसलाई पनि त्यस्तै र हामीले मिहिनेत गरेर काम गरेका छौँ र त्यसका लागि त्यो चाहनुहुन्छ हजुरहरू पनि त्यो चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ
लाइक कमेन्ट सेयर एकदमै
लाइक
बढीभन्दा बढी सेयर गरिदिनु
धेरै
एकदमै
होला। यो इन्फर्मेसन भिडियो
सेयर गरिदिनु होला।
सेयरको एकदमै जरुरी छ।
हामीले बनाइरहेका छौँ र थोरै हामी हाम्रो आउनु लागेको कसरी कसरी टूमा टिकटक एउटा स्टेप हामी गर्छौँ।
सिग्नेचर स्टेप।
यो स्टेप चाहिँ बहिनीहरूले नै बनाउनु भएको हो। मैले अडियो सुनाएपछि चाहिँ यसमा चाहिँ कस्तो स्टेप होला त यो होइन, म मानव मोडल नभएको भए, यसको भिडियो नबनेको भए भिडियो चाहिँ यसको सिग्नेचर कस्तो हुन्थ्यो भनेर चाहिँ मैले सोच्दाखेरि यस्तो स्टेप निक्लेको थियो।
हजुर,
एकपल्ट हेर्छौँ हामी।
1 2 3 गो।
गो।
टिकटकमा देखेको तिमीले नाचेको,
टिकटकमा देखेको नाचेको
टिकटकमा देखेको तिमीले नाचेको।
देखेको तिमीले नाचेको बिचै।
नाचेको।
अब योभन्दा बढी डान्सहरू चाहिँ हजुरहरूले भिडियोमा हेर्न सक्नुहुनेछ।
हजुर, भिडियोमै।
भिडियो आएपछि भिडियोमा हामी सुशील दादा, सुनिल छेत्री दादा, अनि टङ्क दादा, अनि त्यसपछि आर्यन, अनि त्यसपछि मेलिना म्याम,
भिडियोमा हामी को को छौँ त एकपल्ट जानकारी दिउँ त। सुनिल छेत्री, हजुर हजुर, आर्यन, हजुर, आयुष, अन्सु,
अनि आयुष अनि बुनुको नाम चाहिँ के? अन्सु।
अन्सु।
आयुष अन्सुको कस्तो लाग्यो
उनीहरू त यस्तो ट्यालेन्ट नि, हामी त त्यस्तो ट्यालेन्ट बच्चामा देखेको थिएन। डान्स त्यस्तो फास्ट कपी गरे हो
डान्स कति चाँडै स्टेप कति चाँडै टिपेको।
है?
गड,
एकदम।
पर्फर्मेन्स, उनीहरूको व्यवहार कस्तो थियो सुटिङमा?
एकदमै यस्तो फ्रेन्डली नि हामीसँग त,
हामीलाई त कति माया गरेर गाला यस्तो यस्तो पनि गरिरहेको थियो, यस्तो
सबै भनेपछि सुटिङमा सबैभन्दा माया बाबु नानीहरूले गरे।
माया एकदम। बाबु नानीहरूले पछि
बाबु नानीले
अनि हाम्रो टिमले कतिको ख्याल गर्नुभयो सुटिङको
छोडेको थिएनन् हामीलाई। एकदमै
एकदमै
क्रममा?
खानपिनमा जुस छिनछिनमा
छिनमा आयो,
हजुर
थियो, पानी छिनछिनमा थियो, खानेकुरा बिस्कुट लिएरदेखि लिएर खानेकुरामा एकदमै।
हजुर। अनि कविराज दाई कस्तो लाग्यो?
कविराज दाई फर्स्टमा देख्दा चाहिँ कस्तो डर लागेको, अनि अलिअलि स्माइल गर्दै हाँस्दै मजाले गर्नु भएपछि त हौसला कस्तो मजाले बढेको।
एकदमै डर लाग्यो। अनि त्यसपछि अब अलिक गर्दै ओ my God,
हौसला बढ्यो है। अनि हाम्रो 50 जना कोरसहरू कस्तो थियो?
एकदमै फ्रेन्डली,
हौसला कतिको सपोर्ट गर्नुहुन्थ्यो?
उहाँहरू पनि एकदमै फ्रेन्डली हामीसँग, कोही पनि रिसाउने त्यस्तो कोही पनि हुनु,
एकदमै फ्रेन्डली, त्यस्तो एटिट्युड देखाएर जाने खालको हुनुहुन्न थियो,
कोही पनि हुनुहुन्न थियो।
कोही पनि हुन्न।
एकदमै हामीलाई सपोर्टिभ।
ओके, मेलिनासँग पनि भेट भयो होइन?
हजुर,
भेटेको नि मेलिना म्याम त हामीले सोचेको भन्दा पनि धेरै राम्रो है दमन त
मेलिना चाहिँ कस्तो लाग्यो
अनि
है?
एकदमै।
के मन पर्यो मेलिनाको?
स्माइल अनि
हजुर
स्विट भोइस,
उहाँको बोल्ने तरिका होइन, कोसँग कस्तो मजाले बोल्नुपर्छ, एकदमै उहाँकोमा त।
हजुर हजुर हजुर।
अनि स्विट भोइस क्या एकदमै।
ओके, टङ्क दादाको चाहिँ के मन पर्यो?
तपाईँको त झन् भोइस है, हामी त पहिल्यैदेखि भन्दै थियौँ।
अनि अझ ह्यान्डसम हुनुहुन्छ
ल ल फुर्काइरहनु भएको छ है।
ह्यान्डसम।
होइन, साँच्ची हुनुहुन्छ नै।
हस्, thank you so much. र यो रमाइलो कुराकानी चाहिँ हाम्रो कसरी कसरी टूको प्रमोसनको कुराकानी हो। यही शुक्रबार हामीले कसरी कसरी टूलाई रिलिज गर्दैछौँ। ठ्याक्कै ठिक 1 बजे
1 बजे।
1 बजे, 1 बजे।
हुनेछ। सुनिल छेत्री हुनुहुन्छ, अन्सु आयुष हुनुहुन्छ, त्यसै गरी दिपा दमन्ता पनि हुनुहुन्छ, भन्नै परेन है।
हजुर, टङ्क दादा पनि हुनुहुन्छ,
म पनि छु र
आर्यन पनि छ।
आर्यन पनि छ।
आर्यन लगायत मेलिना र ठुलो टिम रहेको छ। हजुरहरू सबैजनाले चाहिँ 1 बजे कुरिदिनु हुनेछ। र फेरि पनि हजुरहरूलाई यो प्रमोसन भिडियो है, यो हामीले कसरी कसरी टु प्रमोसन भिडियोलाई चाहिँ सेयर गरेर साथ दिन हुनको लागि अनुरोध गर्छौँ।
हजुर,
र अन्त्यमा केही छ भन्नुपर्ने?
जसरी अगाडिको भिडियोहरूलाई जसरी मन पराइदिनु भएको छ।
यो हाम्रो अमिलो निबुवा भयो, अब यो कसरी कसरी वान पनि भयो, एकदमै हजुरहरूले रुचाइदिनु भयो, यो पनि एकदमै रुचाइदिनुहुन्छ भन्ने धेरै ठुलो आशा छ।
र अर्को एउटा हामी अनाउन्समेन्ट पनि गरौँ। यो चाहिँ भर्खरै मैले बोल्दा बोल्दै आएको, बहिनीहरूलाई पनि थाहा छैन होला। र हामीले 1 बजे रिलिज हुने बित्तिकै हाम्रो टिकटकमा पनि जानेछ, बहिनीहरूको टिकटकमा होइन हामी आउनेछौँ।
टिकटकमा लाइभ, साथै फेसबुक, इन्स्टामा लाइभ आउनेछ।
र टिकटक पर्सन पनि हामी बहिनीहरूको बाट हाम्रोबाट हाल्नेछौँ। र राम्रो हजुरहरूले टिकटक बनाएर हामीलाई सपोर्ट गर्नुभयो भने चाहिँ हामीसँग फेरि स्टुडियो 9मा भेट हुनेछ र हजुरहरूले टिकटक हामीसँगै बनाउन पाउनुहुनेछ।
हजुर हजुर हुनेछ।
पाउनुहुनेछ।
हजुरहरू धेरैले माया गर्नुहुन्छ दिपा दमन्तालाई र सो हजुरहरू भेट्न पनि चाहनुहुन्छ धेरैजना।
हजुर,
र त्यो मौका हामी यो गीतमा हजुरहरूले चाहिँ टिकटक
हजुर गर्न
एकदमै टिकटकमा राम्रो प्रस्तुति
बनाएको खण्डमा प्रस्तुति दिनुभएको खण्डमा चाहिँ हामी यहाँ आएर चिसो खानेछौँ स्टुडियो 9मा है, आएर चिसो खानेछौँ, टिकटक बनाउनेछौँ।
खण्डमा हामी हजुर
र हजुरहरूलाई गीत गाउनु मन लागेको छ भने एकपल्ट हामी भोइस टेस्ट पनि यहाँ गरिदिनेछौँ है।
हुनेछौँ।
हजुर
हजुर,
सो रेडी रहनु होला। जसरी नानीहरूले चाहिँ नेपाली गीतमा टिकटक बनाउने क्रममा सिम्पल डिम्पलको टिकटक बनाउँदाखेरि हामी कलाकारहरूलाई खुसी लागेर इम्प्रेसन परेर चाहिँ हामीले टिममा जोड्यौँ। हजुरहरूले पनि नेपाली गीतहरूमै टिकटक बनाइदिनु भयो भने राम्रो।
बनाइदिनु भयो भने
फेरि नेपाली मात्रै बनाउनुपर्छ भन्ने छैन होइन, कला आफ्नो जिम्मा पनि देखाउन पाइन्छ, तर प्राथमिकता दिनुपर्छ हामीले नेपाली, किनकि हाम्रो नेपालीलाई दिनुपर्छ।
हजुर प्राथमिकता भनेको पहिलो नेपाल
त्यही दिएको भएर नै दिपा दमन्ता आज हाम्रो टिममा पनि हुनुहुन्छ। अब अन्तिममा केही भन्ने? अब फेरि
अन्तिममा त हामीलाई धेरै माया गर्नुहोला, साथै हाम्रो टङ्क दाईलाई पनि धेरै माया गर्नुहोला र हाम्रो आउँदै गरेको म्युजिक भिडियोलाई एकदमै माया गरिदिनु होला।
गर्नुहोला, गरेको म्युजिक भिडियोलाई पनि एकदम माया गरिदिनु होला।
ल यो अब तल कमेन्टमा लेख्नुहुनेछ हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कहिले चाहिँ यो भिडियो रिलिज हुँदैछ, हजुरहरूलाई यो हाम्रो क्वेसन पनि रह्यो। दिपा दमन्तामा हामी सबैजनाले यो हजुरहरूको कमेन्टलाई पढिरहेका हुन्छौँ र हामी लाइक पनि ठोकिदिनेछौँ।
हजुर
हामी लाइक पनि
हजुरहरूले सही एन्सर दिनुभएको खण्डमा चाहिँ पक्कै हेर्दै हुनुहुन्छ भने हजुरलाई सही एन्सर थाहा भइसक्यो। हजुरहरूले कमेन्टमा लेख्नुपर्नेछ यो भिडियो कहिले रिलिज
रिलिज हुँदैछ
हुन्छ।
हुँदैछ, हजुरहरूले कति बजे र कति बजे भन्ने हजुरहरूले एन्सर दिनुभएको खण्डमा दिपा दमन्ता हामी सबैजनाले हजुरको
र कति बजे
कमेन्टलाई लाइक।
कमेन्टमा चाहिँ हामी रेस्पोन्स गर्नेछौँ।
लाइक रेस्पोन्स गर्नेछ।
र thank you so much. हेर्दै गर्नुहोला टङ्क बुढाथोकी युट्युब च्यानल। र शुक्रबारका लागि हामी तयारी भइसकेका छौँ, हामीले भिडियो रफ हेरि पनि सकेका छौँ। एकचोटि सोधेँ मैले त्यस्तो रोल काटेको अथवा कम रोल यताउति त्यस केही फिल भएन नि?
नो नो, त्यस्तो केही फिल भएन।
त्यस्तो केही नै छैन,
हामीले जति गरेको रोल छ त्यति आएको छ, हामी एकदमै
त्यति नै छ
ओके, डान्स कस्तो भएको रहेछ?
खुसी छौँ। डान्स एकदमै राम्रो।
राम्रो।
टङ्क दादाको डान्स कस्तो छ?
टङ्क दादाको यो फुल भए मात्रै गर्नुभएको जस्तो लाग्यो मलाई, राम्रो छ, हिरो टाइपको।
यस्तो हिँड्नु भएको हिरो टाइपको एकदमै
ओके, धेरै कुराहरू छ हजुरहरूले हेर्नुहुनेछ। एकचोटि फेरि हामी लास्टमा गीत गाइदिन्छौँ।
हुन्छ।
तिमी फुल भएमा सुबास बनुला, तिम्रो चौतारीको म शीतल बनुला, तिमीलाई रुन दिन्न कहिल्यै पनि हँसाइराखौँला, जे गरे नि सधैँ तिम्रै हात।
भएमा तिम्रो चौतारीकोमा शीतल रुन दिन कहिल्यै पनि हँसाइराखौँला, त्यो मरे नि सँगै तिम्रै हात समाइराखौँला।
Thank you so much, thank you so much.
Thank you so much.